भिडियो एडिट कसरी गर्ने, त्यसलाई राम्रो तरिकाले कसरी फेसबुक अथवा युट्युबमा हाल्न सकिन्छ त्यसबारे कतिले अब डाइरेक्ट युट्युबमा लोड गरिदिन्छ, कतिले डाइरेक्ट फेसबुकमा लोड गरिदिन्छ खिचेर है, त्यो राम्रो हुँदैन। अनि जसले पनि मजाले एडिट गरेर त्यसलाई लोड गरेको छ भने त्यो राम्रो तरिकाले भ्युज पाउन सक्छ, देख्दा पनि क्वालिटीको देख्छ है। आज तपाईँहरूलाई म त्यसै कुरामा जानकारी दिनेछु है। जसले भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला अनि एक लाइक प्यारो कमेन्ट लेखिदिनु होला है। भिडियोलाई मन परेमा सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब हामी जानेछौँ सिधै। तपाईँहरूलाई म आफ्नै मोबाइलबाट एउटा एडिट गरेर देखाउने छु है। जुन चाहिँ यो कुन चाहिँ म एप्स चलाउँछु त्यो एप्स पनि तपाईँहरूलाई बताउने छु अनि त्यो एप्सबाट कसरी युट्युबमा हाल्ने भिडियो अनि फेसबुकमा हाल्ने भिडियो अनि रिल्स तिन क्वालिटी तपाईँहरूलाई म दिनेछु। एउटा फेसबुकमा ठुलो भिडियो भइगयो है, एउटा रिल्स भयो अनि युट्युबको भिडियो अनि युट्युबको रिल्स, यो चारवटा क्वालिटी भनौँ, चारवटा क्वालिटी म तपाईँहरूलाई आज कसरी एडिट गर्नुपर्छ त्यसको बारेमा म पुरा जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँले यो भिडियोबाट कुछ ज्ञान पाउनुहुन्छ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो अपलोड गरिसकेको छु है, त्यो मेरो भिडियोमा गएर तपाईँहरूले देख्न सक्नुहुनेछ अनि अरू भिडियोहरू पनि यस्तै जानकारी भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हामी जानेछौँ मोबाइलको स्क्रिनतिर, मोबाइलको स्क्रिन रेकर्डमा है। स्क्रिन रेकर्ड अन गऱ्यो। तपाईँहरूले सबभन्दा पहिला तपाईँहरूको प्ले स्टोरबाट एउटा सजिलो भिडियो एडिटर है, भिडियो एडिटर इन्सर्ट भनौँ, इन्सर्ट सबभन्दा सजिलो एप हो तपाईँहरूलाई भिडियो एडिट गर्नु। इन्सर्टलाई तपाईँहरूले इन्स्टल गर्नुहोस् अनि तपाईँहरूको मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईँहरू त्यस पछाडि जति पनि भिडियो खिचेको छ है, त्यो खिचेको भिडियोहरू तपाईँहरूको मोबाइलमा बसेको हुन्छ ग्यालेरीमा, त्यहाँबाट त्यसको पछाडि तपाईँहरू इन्सर्टमा जानुहोस् है। यसरी अब इन्सर्ट खोल्यो, इन्सर्ट खोलेपछि तपाईँहरू डाइरेक्ट कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यो भिडियोको एप्समा जानुहोस्। भिडियोको एप्समा गएपछि तपाईँहरूले भिडियो सेलेक्ट गर्नुहोस्। अब म सेलेक्ट गर्दैछु, यो भिडियोलाई सेलेक्ट गरेँ। भिडियोलाई सेलेक्ट गरिसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा पस्यो। पसिसकेपछि तपाईँहरूले यहाँ वल्लोपट्टि देख्नुहुँदैछ यो डट, यहाँनिर देख्नुहुँदैछ। तपाईँहरूले यदि फेसबुकमा हाल्ने भिडियो हो भने 1:1 रेसियोमा राख्नुपर्ने हुन्छ है। 1:1 रेसियोमा राखेर तपाईँहरू यहाँ बढाउने घटाउने यहाँनिर देख्न सक्नुहुँदैछ है। कतिकोमा राख्नु सक्नुहुन्छ, उँधो सार्दा नि भयो, उँभो सार्दा नि भयो, यसरी पुरै देखाउँदा नि भयो। यति गरिसकेपछि तपाईँहरूले सर्वप्रथम यसलाई साइज बनाउनु पर्ने हुन्छ। साइज बनाइसकेपछि तपाईँ यहाँनिर ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँको भिडियो यो अगाडिको रेडी भयो। अब यो भिडियो हेरौँ, यो भिडियो अब रेडी भयो है। तपाईँहरूलाई अब मन परेन, अलिकति काट्नु पर्यो भने तपाईँहरूले यो भिडियोलाई यसरी हाइलाइट गरिदिनुहोस्। हाइलाइट गरेपछि तपाईँहरू यसो गर्नुहोस्, यति काट्यो, अगाडिको भाग पनि काट्नुपर्छ भने तपाईँहरू यसरी राखिदिनुहोस्, यसरी काट्नुहोस्। यो भिडियोलाई अझै काट्नुहुन्छ भने यसरी काटिदिनुहोस् हो। हेर्नु अब यति भिडियो भयो, यो भाग पस्यो। अब यसमा फेरि अर्को भिडियो जोड्नुहुन्छ भने तपाईँहरू फेरि जानुपर्ने हुन्छ, प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि भिडियोमा गएपछि तपाईँहरूले अर्को भिडियो फेरि जोड्नु सक्नुहुन्छ। यहाँ भिडियोमा थिच्नुहोस्, राइट गरेपछि फेरि अर्को भिडियो यसरी जोडियो। यो अगाडिको भिडियो भइगयो है। यो भिडियो अब यसरी बढ्दैछ, तपाईँको अहिले हालेको भिडियो फेरि आयो। यो भिडियोलाई पनि तपाईँले बनाउनु पर्ने हुन्छ। अघि हामीले 1:1 रेसियोमा राखेको थियौँ, तपाईँहरू फेरि 1:1 रेसियोमा राखिदिनुहोस्। यो भिडियोलाई उँधो सारेर टक्कै बनाएर राइट गरिदिनुहोस्। यो भिडियो तपाईँको अब बनिसक्यो भनौँ, यो भिडियो पुरा बनिसक्यो। हेर्नुहोस् यो भिडियो बन्यो है, लास्टको पार्ट पनि बन्यो। तपाईँहरूले भिडियो बनिसकेपछि यहाँ माथि देख्नु हुँदैछ एक्सपोर्ट है। एक्सपोर्टमा गएर तपाईँहरूले यो भिडियोलाई सेभ गरिराख्नुहोस्। सेभ गरेपछि तपाईँको भिडियो डाइरेक्ट सेभ हुन थाल्यो, सेभ भएर बस्छ है। यो भयो तपाईँको फेसबुकको भिडियो। यहाँनिर एडभर्टाइजहरू आउँछ, यो किनकि डाटा अन भएर है, यो एडभर्टाइज बच्नु दिनुहोस्, केही हुँदैन। यो अप्सन सक्यो है, तपाईँले जुन चाहिँ फेसबुकमा हाल्ने भिडियो सक्यो। फेसबुकमा हाल्ने भिडियो सकेपछि तपाईँ अब युट्युबमा हाल्नुको लागि तपाईँलाई म सिकाउने छु।
युट्युबको लागि तपाईहरुले चोइस गर्नुपर्ने हुन्छ। यहाँ देख्दैछ 16:9 रेसियो, 16:9 रेसियोमा क्लिक गरिदिनुहोस्। तपाईहरुलाई अघि 1:1 रेसियो जस्तै त्यो पनि यसरी मिलाउनु पर्ने हुन्छ। पुरा यो मिलाइसकेपछि राइट गरिदिनुहोस्। राइट गरिसकेपछि भिडियो रेडी भयो। 16:9मा चाहिँ युट्युबको भिडियो हुन्छ है। अब तपाईहरुलाई युट्युबको भिडियो बनिसकेपछि फेरि सेभको अप्सनमा जानुहोस्। अघि सिकाएको जस्तै सेभ हुन्छ है। तपाईहरु यदि अब रिल्स बनाउनु मन पर्यो, फेसबुक र युट्युबमा एउटै रिल्सले काम गर्छ है, एकै क्वालिटीको रिल्सले काम गर्छ। अब रिल्स बनाउनु मन पर्यो भने तपाईहरु त्यसरी नै क्वालिटीमा जानुहोस् अघिको जस्तै। त्यहाँ गएर तपाईहरुले रिल्समा छान्नुहोस् 9:16 है। 9:16 छानेपछि सेलेक्ट गरेपछि यसरी ठुलो हुन्छ, मजाको देख्छ है। त्यसलाई पुरा गर्नुहोस्, कतिमा बनाउनुहुन्छ त्यसलाई राइट गरिदिनुहोस्। राइट गरेपछि अघिकै प्रकारले सेभ गर्नु सक्नुहुन्छ तपाईँहरूले। सेभ गरेपछि अब यो भिडियो सेभ भएपछि यो भिडियो डाइरेक्ट गएर ग्यालरीमा बस्छ है। ग्यालरीमा बसिसकेपछि तपाईँहरूले फेसबुक अथवा युट्युबमा लोड गर्नु सक्नुहुन्छ है। त्यस्तै प्रकारले अब यो भिडियोहरू यसरी लोड गर्दै गर्दा हुन्छ। अनि तपाईँहरूलाई लामो बनाउनु मन पर्यो भने अझै तपाईँहरू प्लसको आइकनमा जानुहोस्। प्लसको आइकनमा गएर जुनै पनि भिडियो सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरेपछि त्यो भिडियो तपाईँहरूको फेरि बस्दै जान्छ। बसिसकेपछि लङ भिडियोहरू पनि जोड्दै जानुहोस्। तपाईँहरू यसरी राइट गर्दै जानुहोस्, यो जोड्दै जानुहोस् है। यहाँ पुगेको थियो यो भिडियो बच्छ, अघिकै हो यो। अब यहाँदेखि तपाईँहरूलाई लङ जोडिदिएको छु। यो लामो भयो भिडियो, जति लामो बनाउँदा नि हुन्छ है। तर अब युट्युबको लागि चाहिँ तपाईँहरूले लङ भिडियो काम लाग्छ, फेसबुकको लागि चाहिँ 5-10 मिनट, म्याक्सिमम् 10 मिनटको हुन्छ है। युट्युबको लागि जति लामो भए पनि लिन्छ, फेसबुकले लिनु मान्दैन है। यसरी तपाईँहरूलाई राम्रो प्रकारले भिडियो बनाउने यो सजिलो एउटा यो उयो छ है, एउटा के भनौँ यो राम्रो खालको एप्स छ। यो एप्सबाट, इन्सर्ट एप्सबाट भिडियोहरू बनाउनु भयो भने तपाईँहरूले धेरै क्वालिटीको र राम्रो खालको तपाईँहरूलाई सोसियल मिडियालाई एउटा सेवा दिनु सक्नुहुन्छ। तपाईँहरूको कमाइ पनि राम्रो हुन्छ है, भविष्यमा राम्रो हुन्छ। र यो कुरालाई तपाईँहरूले जानकारी लिएको राम्रो, बेलैमै पछिबाट होइन अहिले नै बुझेको राम्रो है। ल अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू तुरुन्तै आएर सब्सक्राइब गरिदिनुहोस् ल होला है। अनि यस्तै रमाइलो रमाइलो भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको नजिक लिएर म आइ नै रहनेछु। त बाई बाई, जय हिन्द।